तिमी मलाई 84 व्यञ्जन दिइरहन पर्दैन, तिमीले मलाई सुनका थालीहरू सजाउन पर्दैन, तिमीसँग जे वस्तु छ त्यही वस्तु देऊ। आज सुदामाले ल्याएको चुक्रा कनिकालाई भगवान जसै ग्रहण गर्नुभयो त्यसै समयमा सारा त्रिलोकको वैभव उन सुदामालाई प्रदान गर्नुभएको थियो। शुकदेव स्वामी भन्नुहुन्छ, राजन, तिमीले कुनै वस्तु भगवानलाई दिन्छौ त्यो प्रेमले समर्पण गर, भक्ति भावका साथमा समर्पण गर। तिमीसँग जुन वस्तु छ त्यही वस्तु भगवानलाई देऊ। केही छैन तिमीसँग, एक गिलास जल र एउटा तुलसी दल देऊ, भगवान त्यसैमा प्रसन्न हुनुहुन्छ। उन भावका वशमा भगवान हुनुहुन्छ। भक्ति आतुष्यति केवलम परमया भक्ति प्रियो माधव। भगवान प्राप्त गर्नका लागि धेरै पढेर मात्र हुन्न, भगवान प्राप्त गर्नका लागि धनवान बनेर पनि हुन्न, भगवान प्राप्त गर्नका लागि उच्च कुलमा जन्मेर मात्र पनि हुन्न। आज सुदामा दरबारमा पुगे। भगवान जगदीश्वरले एक मुठी अन्न कनिकालाई ग्रहण गरेर उनलाई त्रिलोकको वैभव दिनुभएको थियो। भगवान भन्नुहुन्छ, सुदामा, म तिमीलाई अगाडिदेखि नै दिन चाहन्थेँ, तर तिमीले मलाई केही दिएकै थिएनौ। तिमीले मलाई जब केही दिएकै छैनौ, म तिमीलाई कसरी दिन सक्छु? भगवान भन्नुहुन्छ, बाबु, तिमी मलाई केही न केही देऊ, यसको बदलामा तिमीले पनि मबाट प्राप्त गर्दछौ। त्यो श्रद्धा हो, त्यो श्रद्धा समर्पणको भावले जसले समर्पण गर्दछ। आज सुदामा भवनमा पुगे, महलमा पुगे, पत्नी र पुत्रादिलाई सुखी खुसी आनन्दित देखे। सुदामाका मनमा यो भाव आयो, आखिर मलाई यो सम्पत्ति चाहिएको होइन, मलाई यो सम्पत्ति चाहिएको थिएन, यो धन वस्तु वैभव चाहिएको थिएन। उनी सुदामा त्यसै घरलाई त्याग गरेर भगवानको चिन्तन गर्नका लागि अगाडि बढ्नुभयो। सुतजी महाराज शौनकादि ऋषिलाई बताउनुहुन्छ, हे राजन, उन भगवानले आज सारा त्रिलोक वस्तु वैभव उन सुदामालाई प्रदान गर्नुभयो। एक मुठी कनिका ग्रहणको बदलामा, एक मुठी अन्नको बदलामा त्यो दिव्य वैभव प्रदान गर्नुभयो। तिमीसँग जुन वस्तु छ त्यही वस्तु तिमी भगवानलाई समर्पण गर। तिमीसँग जे छ त्यही समर्पण गर। उन परमात्मालाई जब तिमी समर्पण गर्दछौ अनि तिमीले त्यसबाट दिव्य आनन्द वस्तुलाई प्राप्त गर्दछौ। यो शरीर उन भगवानलाई समर्पण गर, यो जीवन उन भगवानलाई समर्पण गर, यी वस्तु सबै उन भगवानलाई समर्पण गर। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्। शुकदेव स्वामी बताउनुहुन्छ, महाराज परीक्षित, आज एक मुठी कनिकाको बदलामा त्यो दिव्य वैभव प्राप्त भयो। कुनै भगवानका अनन्य सखालाई प्रभुले त्यो दिव्य कृपा गर्नुभयो। राजन, समय बित्दै गयो, ब्रजवासीहरूसँग बिछोड भएको 100 वर्ष भयो। 100 वर्ष पछाडि आज भगवान सूर्य ग्रहणको समयमा कुरुक्षेत्रमा आउन लाग्नुभयो। सारा पाण्डवहरूको आगमन भयो, सारा ब्रजवासीको आगमन भयो। माता यशोदा, राधा रानी, ब्रजका गोप गोपिनीहरू सबै आए। माता रुक्मिणीले भगवान जगदीश्वरले राधा राधा उच्चारण गरेको शब्द सुन्नुभयो। भगवान जगदीश्वर राधा राधा उच्चारण गरिरहनु भएको छ। नारदजी महाराजलाई भगवानले भन्नुभयो, नारद, मलाई अत्यन्त पीडा भएको छ, अत्यन्त छाती पोलिरहेको छ। यस अवस्थामा कुनै कसै मेरा भक्तहरूको चरणको माटोलाई मैले खाएँ भने मेरो यो ज्वलन शान्त हुन्छ। बाबु, कहीँ गएर लिएर आऊ नि। रुक्मिणी आदि रानीलाई भन्नुभयो, भगवानलाई त्यो चरणको माटो दिउँ, कसैले मानेन। नारदजी महाराज गएर भन्नुभयो, आमा आमा, त्यो चरणको रज दिनुहोस्, भगवान जगदीश्वरलाई पीडा भएको छ, त्यो धुलीबाट भगवान खुसी हुनुहुन्छ। अरे नारद, म भगवानलाई कसरी यो चरण धुली दिन सक्छु? मलाई म कुन पापले सड्नेछु? राधा रानीका नजदिकमा नारदजी महाराज पुग्नुभयो। यो सुन्ने बित्तिकै भगवतीले सारा चरण रजलाई दिन लाग्नुभयो। जुन भगवान जगदीश्वर जुन वस्तुले प्रसन्न हुनुहुन्छ त्यसको बदलामा म जुनसुकै पाप भोग्न पनि तयार छु, परन्तु मेरो भगवान गोविन्द यदि प्रसन्न हुनुहुन्छ भने। सारा प्रेमलाई देखेर रुक्मिणी आदि रानीहरू चकित बने। येयम राधा यश्च कृष्णो रसाब्धिर्देहशैकः क्रीडानर्थे द्विधाभूत। एउटै परब्रह्म भगवान क्रीडा गर्नका लागि, लीला गर्नका लागि आज राधा र कृष्णका रूपमा प्रकट हुनुभयो। उन भगवान जगदीश्वर कुरुक्षेत्रको भूमिमा हुनुहुन्छ सूर्य ग्रहणको समयमा। माता यशोदा रुँदै कराउँदै आउनुभयो भगवान जगदीश्वरसँग भेट्नका लागि। ब्रजवासी आए, गोप गोपीहरू आए। भगवानलाई प्राप्त गरेर यी सारा अत्यन्त प्रसन्न भए। जुन भगवान विश्व सुन्दर हुनुहुन्छ, जुन भगवानलाई छोड्न कसैमा मन हुन्न, आज उही भगवानलाई 100 वर्षपछि ब्रजका गोपिनीहरूले भेटेका थिए। भगवान जगदीश्वरका रानीहरूका साथमा द्रौपदीको वार्तालाप चल्दै चल्दै गयो। भगवान जगदीश्वर सारा ब्रजवासीहरूलाई आनन्द प्रदान गर्न लाग्नुभयो, सुख प्रदान गर्न लाग्नुभयो। सारा ब्रजवासी भगवानलाई कुरुक्षेत्रको भूमिमा भेटेर अत्यन्त प्रसन्न बने। जहाँ भगवान जगदीश्वरले आज सयौं वर्ष पछाडि सारा ब्रजवासीले भेटेका छन्, त्यो आनन्दलाई प्राप्त गरेका छन्। सूर्य ग्रहणको समयमा भगवानका साथमा कुरुक्षेत्रमा दिन व्यतीत गरिरहेका।